माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आब 2083-84 को विनियोजित शीर्षक माथि छलफलको क्रममा छौँ। आज हामी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत छलफलमा उभिएको छु र जुन कर्णाली प्रदेश सरकारले अब 2083-84 को जुन विनियोजित बजेट प्रस्तुत भयो, बजेट यसलाई ठिक ठिकै मान्नु पर्यो। म सबैभन्दा पहिले सबै मन्त्रीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई, जसलाई कमी र बढी भए पनि सबैलाई समान रूपले धन्यवाद दिन चाहन्छु। र यो प्रदेशको बजेटको हिसाब गर्दै जाँदा हामीले समृद्ध कर्णालीको नारा लाउँछौँ र समृद्ध कर्णालीको नारा लाउँदै यो बजेटले कहाँ छोयो, कहाँनिर सम्बोधन गर्यो, त्यो कुरालाई पनि हामीले बिर्सिया जस्तो छ। हामीले ओठमा झुन्डिएको छ हामीसँग समृद्ध कर्णाली, सुखी कर्णाली। तर सुखी कर्णाली र समृद्ध कर्णाली हुनलाई त यो बजेटले पनि केही अहिलेको युग अनुसारको, समयअनुसारको परिवर्तनकालको बजेट आउनुपर्ने हो। तर हामी उही पुरानै परम्परावादी संस्कारमा यो बजेटले त्यहीँ पुर्याउँछ। हामी नयाँ सोचका साथ अहिलेको भनिन्छ डिजिटल युगको कुरा, तर हामी त्यहाँ पुग्न सकेनौँ। उही हामीले हाम्रा नजिकका वडा, नजिकका पालिका, आफ्नो क्षेत्रमा सीमित रहेको कतै हामीले दसैँ जिल्लाका 24वटा प्रदेश सभा क्षेत्र, 79वटा पालिकालाई छुन सक्यौँ सकेनौँ भन्ने कुरा हो। यहाँनिर होला कसैको बढी र कमी होला त्यसमा, यसको लागि म सबै मन्त्रीहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने मैले एउटा कुरा म यहाँ धेरै बोल्न पनि चाहन्न, कमै बोल्ने पक्षमा छु। एउटा यो भौतिक मन्त्रालय अन्तर्गत एउटा योभन्दा 2 वर्ष अगाडि LRBP भन्ने एउटा प्रोजेक्टले सिम्ताको 5 र 9 नम्बर जोड्ने एउटा खोलामा पुल सर्वे गरेर डिजाइन गरेर सबै कुरा सिद्ध्याएको थियो। त्यो भौतिक पूर्वाधार मन्त्रालय र त्यो LRBP भन्ने संस्थाको साझेदारीमा थियो। पछि गएर त्यो संस्था हट्यो र गत वर्ष यो योजना त्यो 9 र 8, 5 नम्बर र 9 नम्बर जोड्ने मात्रै होइन, त्यो आली, गोजी आली, दुनी, दह, नेटा, गङ्गटे हुँदै विराटनगर आउने एकदमै सर्टकट राजमार्ग हो, जसको नामकरण शहीद इन्द्र विशी मार्ग राखिएको छ। त्यहाँ भएको गत वर्ष 1 करोड रुपियाँ त्यसमा छुट्टियो र त्यो रकम टेन्डरमा पुग्ने कम भएको कारणले त्यो टेन्डर हुन सकेन, त्यो कार्यान्वयन भएन। र अहिले पनि यसलाई के गर्ने भनी भन्न सोद्धा हामी छलफलमा छौँ भन्ने मन्त्रीजीले भन्नुभयो। छलफल गर्दै जाँदा करिब करिब त्यसमा 19 करोड कतिको DPR भएको छ अनि 5 करोड रुपियाँ चाहिने जस्तो चाहिने भयो र मैले मन्त्रीजीलाई पनि भनेँ, तर आज त्यो एक योजना यहाँ देखिएन। र अर्को एउटा जिल्लाकै एउटा महत्त्वपूर्ण सडक हो, त्यसले सिम्ता गाउँपालिका, गुरुबाकोट नगरपालिका, लेकबेसी नगरपालिका हुँदै विराटनगर छोएर यहाँ राजधानीमा आइपुग्छ त्यो सडक, जो सिम्ता क्षेत्रको लागि अत्यन्तै छोटो। अझै छोटो हेर्ने हो भने माथितिरबाट आउने त्यो बाटो हाम्रो पुरै भयो भने तपाईँ जाजरकोट, रुकम, डोल्पा सहितलाई सर्टकट पर्ने त्यो खण्ड हो त्यो। तर त्यसलाई व्यवस्था गरियो, के कारणले होला यो मैले प्रश्न मात्रै गर्न खोजेँ। र अर्को एउटा छ क्रमागत योजना, गुरुबाकोट 10 र 11 हुँदै सिम्ताको 8 नम्बर छुने सडक, यो 4-5 वर्ष पहिलेदेखि नै, 5-6 वर्ष पहिलेदेखि नै क्रमागतमा थियो। प्रत्येक वर्ष झिनो रुपियाँ छुट्टिन्थ्यो, 1 करोड 1.5 करोड रुपियाँले गरेर। तर अहिले यो क्रमागतबाट हटेछ, के कारणले हट्यो? अरूका क्रमागत र बहुउद्देशीय थपिँदै जाने, हाम्रा हट्दै जाने कारण के होला यो?
कि त्यो निर्माण भयो पुरै भन्नु पर्यो। निर्माण भयो भन्यो भने 5 देखि 7 किलोमिटर अझै ट्र्याक खोल्न बाँकी छ, अरू त कुरै छोडौँ। त्यो अनुमान गरेर होला कि के गरेर हेरेर हो कि त्यो कसरी त्यो छुट्यो, कसरी त्यसलाई हटाइयो? कसैले बहुवर्षीय क्रमाङ्क थप्दै जाने, कसैको हट्दै जाने, यो प्रवृत्तिले के हुन्छ त, कस्तो हुन्छ होला? हामी यसलाई स्वागतै गरौँला, बजेटलाई स्वागत गर्ने पक्षमा छौँ, तर पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भने जस्तै त गर्नु भएन। सरकार पक्षका छौँ हामी, विरोध गर्न पनि मिलेन। त्यही मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ हजुर भन्ने बस्ने भन्दा अर्को विकल्प छैन। त्यस कारण यी कुराहरू यस्ता धेरै ठाउँमा होलान्। म अरू धेरै कुरामा जान सक्दिनँ, कोट्याउन चाहन्न अरू कुरामा। अरू मन्त्रीज्यूले पनि त्यस्तै खालका गतिविधिहरू बिचमा छलाउन्। 1 2 प्राथमिकताका आधारमा 1 2 3 4 भनी दिएको छ। 1 र 2 3लाई छुट्याएर पछाडिबाट योजना हालिदिएको छ। यो कस्तो प्रवृत्तिको कुरा होला? यो कसरी छानिन्छ? कि पछाडिबाट होला? अब छान्ने हो भने त्यही भन्नु पर्यो होइन। कति 10 5 हुँदै 4 3 2 1 हुँदै जानु पर्यो कि भने 1 2 हुँदै जानुपर्ने होला नि त। यो प्रवृत्तिले कसरी हामी समृद्ध बन्ने? आज सुन्न, हामी अझै हामीमा अझै झझल्को आएको छैन। 82 भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो त्यो के को लागि भएको थियो त? यस्तै हाम्रै ठुलै पार्टीहरूले, सरकारमा बस्ने पार्टीहरूले यस्तै अराजक गर्दै जाँदा त्यो आन्दोलन निम्ति आएको हो नि हिजो। अनि आज देशमा कुन परिस्थिति आयो हेर्नुहोस् त, कसरी सरकार बन्यो राजसभाको। त्यो कुरालाई हामीले अझै ख्याल गर्न सकेनौँ, हामी त्यो आन्दोलनलाई हामीले बुझ्न सकेनौँ। राजसभाको सरकार त्यहाँ दुई तिन झन्डै झन्डै दुई तिन सरकारमा कसरी पुग्यो त्यो कुरालाई आकलन गर्न सकेनौँ हामीले। आज हामी त्यही ढर्रामा छौँ, पुरानै ढर्रामा। अनि हामी कहाँ पुग्ने हो? भोलि बिहान यो सभामा तपाईँ हामी अथवा हाम्रा पार्टीका साथीहरू आउने हो कि त्यही नयाँ उसका साथीहरू यहाँ भरिभरा हुनुहुन्छ? त्यो कुरा हामीले याद गर्ने कि नगर्ने होला? आफ्नो जो भएको छ त्यो बेला सबैले आफ्नै योजना हाल्ने कुरा होला नि त्यहाँनिर। अहिले होला त्यो कुरा प्रवृत्ति छ, जसले मह काट्छ उसले हात चाट्छ भन्छ होइन। त्यस कारणले यहाँ एउटा उखान छ गाउँघरमा पुराना बुढापाकाहरूको, के भनौँ गाउँका मुख्य, नभनौँ चल्ला सकिए होइन। भन्ने हो भने आफ्नै मान्छे, अब भन्नु पनि नहुने, उही जुङ्गाको भाग लाए जस्तो कुरा भयो होइन। नभनौँ भने उही चल्ला सकियो भने जस्ता होइन, भनेर पनि साध्य छैन, नभनेर पनि साध्य छैन। त्यस कारणले यो भनौँ गाउँका मुख्य, नभनौँ चल्ला सकियो भन्ने कुराको उखान जस्तै अहिलेको बजेट केही ठाउँमा त्यसरी गएको छ कि भन्ने मलाई आशंका छ। त्यो किताबहरू हेर्दा, त्यो राता किताबहरूमा लेखिएको कुरालाई देख्दा, त्यो पढ्दा, त्यस कारणले म यति भन्दै यो बजेट जस्तो भए पनि स्वागतयोग्य मान्दै र यो सल्लाह खाने प्रवृत्ति अलिकति हट्दै जानु पऱ्यो मुखियाको भन्ने कुरा हो यो मेन कुरा। त्यही हो भन्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।